सूर्यदर्शन सहकारीको मुद्दामा सरकारी वकिलको बहस, रविसहित सबैलाई थुनामै राख्न माग। अब रासोपाकी वरिष्ठ अधिवक्ता सोबिता गौतमले पनि बहस गर्ने। आदरणीय दर्शकवृन्द नमस्कार। आजको थुनचेक बहसमा के के भयो त र भोलिको कार्यक्रममा के के हुनेछ? दर्शकवृन्द, यसै विषयमा हामीले सानो रिपोर्ट तयार पारेका छौँ। आउनुहोस्, अब प्रस्तुत छ आजको यो विषयवस्तु। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ केडी युट्युब च्यानल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत संलग्न रहेको पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा सरकारी वकिलको तर्फबाट मंगलबार दुईजनाले बहस गरेका छन्। न्यायाधीश नीतिश राईको इजलासमा सहन्यायाधिवक्ता सुजाता पौडेल र शान्तिदेवी शर्माले मंगलबार बहस गरेका हुन्। शर्माको बहस मंगलबार नसकिएपछि बुधबार पनि उनले बहस गर्ने जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख कमला काफ्लेले बताइन्। सरकारी वकिलको बहसका क्रममा सबै प्रतिवादीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। बुधबार सरकारी वकिलकै तर्फबाट विपिन राज तिवारी, कमला काफ्ले सहित महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता प्रकाश गौतमले पनि बहस गर्नेछन्। बहसका लागि रेग्मी र गौतम पोखरा पुगिसकेका छन्। सरकारी वकिलको बहस सकिएपछि प्रतिवादीहरूको तर्फबाट बहस हुनेछ। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त, रासोपा सांसद सोबिता गौतम लगायतले बहस गर्ने तयारी गरिरहेका छन्। दुवै पक्षको बहसपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि उनीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिरै राखेर गर्ने भन्ने आदेश हुनेछ। पक्राउ परेका 7 जना प्रतिवादीकै बयान सकिएपछि थुनचेक बहस सुरु भएको हो। लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला बछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई अभियोग पत्रका साथ उपस्थित गराइएको छ। विभिन्न संस्थासहित 44 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ बढी बिगो माग दावी गरिएको छ। यसै यीमध्ये रवि सहित 19 जनालाई सङ्गठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि पनि रवि पत्नी निकिता सहित 5 जनालाई पनि प्रतिवादी बनाइएको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो छोटो रिपोर्ट? तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला केडी युट्युब च्यानल।